दर्शक नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। तमु धिँको साथीहरू चाहिँ यसो भेटघाट गर्ने भनेर चाहिँ हामी उता अध्यक्षज्यू मनकाजी दाईको घर रुमतिर चाहिँ जाँदैछु है। र म र अरू साथीहरू चाहिँ गइसक्नु भएको छ है। कता छ हौ मेरो गाडी या? यता होला, यता। सलाम अलैकुम। यता चाहिँ मेरो साथी एकदम आदरणीय अग्रज दाजु मिस्टर दीपक गुरुङ हुनुहुन्छ यता चाहिँ। अब चाहिँ हामी पारी गाउँतिर लाग्छौँ है त। साथीहरू, हामी चाहिँ यता अध्यक्ष मनकाजी दाईको घरमा चाहिँ आइपुग्यो है। सबै साथीहरू चाहिँ आइसकेका रहेछ है। अब हामी पनि अब माथि जान्छौँ। नमस्कार दाइ, नमस्कार। सबैजना आइसक्नु भएको रहेछ है। नमस्कार दाइ।
दर्शन पाउनै गाह्रो भयो।
त्यसपछि अर्कोपल्ट जाँदाखेरि त उहाँले आमा समात्नुभयो, पछि म बालामा समात्नु।
खाना मेरो जान चाहिँ चितवनमा औषधि गर्न गएको, त्यो लिफ्टमा चढाइदिएछ, त्यो त्यतिकै निगार्न लागेको, कहाँबाट लिफ्टमै लडेछ झन्, झन् उल्टो टाँका हान्नु पर्ने पो भयो। अहिले त लिफ्ट देख्ने बित्तिकै होइन त।
अब हामीले चाहिँ भर्खरै एउटा कुरामा चाहिँ सबैजनाले सहमत जनाएको छ। अहिले पछि आउने साथीहरू
यहाँ छ त, यहाँ।
मैले चाहिँ अब यो हामी समितिभित्र भनौँ, हामी तमु धिँको जति पनि तमु साथीहरूको भित्र चाहिँ हामी आफैले हाम्रै टोलीलाई सम्बोधन दिनु छ। त्यसमा पनि हामीसँग ट्रान्सपोर्टेसन छैन, फेरि समस्या ट्रान्सपोर्टेसनको हो। मन त छ नि, म पनि जानु मन लागेको थियो, साथी मेरो एकदम आत्मीय साथी थियो। तर चाहिँ ट्रान्सपोर्टेसन महँगो पनि छ फेरि अहिले। ट्याक्सी चढ्ने बित्तिकै 20मा, 20-25मा आउने जाने 50।
पुरै सेलरोटी पो हो त अनि।
सेलरोटी हो। साउदी अरबमा।
सेलरोटी खाने कार्यक्रम।
यसरी जमघट भेट बेला बेला गर्नुपर्छ है दाइ, होइन? सुख दुःख भनेको त्यस्तै हो, जमघट भेट चाहिँ गर्नुपर्छ। ए ल ल, कोहीलाई चिसो चाहिन्छ भने भन्नु है, चिसो ल्याउनुहरू।
नत्र त घरि 54 54।
सबैजनालाई मैले सभाको सभापति साथै तमु धिँ रियादका
Thank you. साथै मेरा सबै दाजुभाइहरू र दिदीबहिनीहरू सबैलाई फेरि नमस्कार। र आजको खास यो गर्दाखेरि आजको विशेष कार्यक्रम चाहिँ हाम्रो भेष भाइ नेपाल जाँदै हुनुहुन्छ, आफ्नो जानुहुन्छ, त्यसको विदाय कार्यक्रम भएको हुनाले त्यस शुभाशयमा शोभायात्रा रहोस्, रहोस् पुरोस्, सबै राम्रो होस् भनेको हेतुले हाम्रो यो तमु धिँ परिवारबाट विदाय कार्यक्रम गरेको हुनाले यसमा सबै हामीले उहाँलाई विदाय कार्यक्रम गर्नु लागि यसमा दुई शब्दहरू।
सम्पूर्ण तमु धिँका पदाधिकारीहरू र महिला हाम्रो उपमहासचिवले यो प्रस्ताव राख्नुभएकोमा तपाईँहरू सबैजना सहमत हुनुभयो। हामी पनि सहमत, म पनि सहमत भएँ। त्यसले गर्दाखेरि हामीले पालै पालोसँग शुभकामना दिने, मन्थली दिने काम उहाँ हामीले कहिले पनि बिर्सन सक्दैनौँ। हामी सधैँ सम्झिरहनेछौँ। त्यसै साथसाथै उहाँ आज छुट्टीमा जाँदै गर्दा उहाँको चाहिँ शुभ यात्रा कामना गर्दै र छुट्टीभरि उहाँको सबै लक्ष्यहरू सफल रहोस्। सम्पूर्ण मेरो तर्फबाट र सम्पूर्ण तमु धिँको इन्टायर फ्यामिलीबाट तपाईँलाई धेरै धेरै शुभकामना छ त्यसलाई।
हिसाबले चाहिँ हामीले गत वर्ष आजवार्षिक कार्यक्रम गरियो। यो आजवार्षिक कार्यक्रममा के रहेछ भने हाम्रो समीक्षा बैठक पश्चात हामीले गरेको कामहरू कति सफल भयो, कति असफल भएको छ, कुन कुरामा कमी कमजोरी भयो र हाम्रो आर्थिक पाटो के कसरी छ, कमजोरी छ भने त्यसलाई बढाएर हुन्छ कि अथवा आर्थिक पाटो बढाउन सकिएन भने हामीले न्यून स्तरबाट त्यसलाई आफ्नो चाडलाई निरन्तरता दिँदै हामीले कसरी हुन्छ त्यसरी आफ्नो चाड अब आफ्नो महत्त्वपूर्ण लोसारलाई चाहिँ हराउन नदिने, कसरी जगेर्ना गर्ने।
ल।
शुभ यात्रा जानुहोला।
र अब चाहिँ खाना खाने कार्यक्रम छ। अब पछ्याएर चाहिँ खाइन्छ खाना चाहिँ है, सबैजना मिलेर।
खोइ सुमन दाई कहाँ जानुभएको छ? म त पहिला सुमन दाईलाई पकाउनु पऱ्यो। सुमन दाई, 15 गते तपाईँ फ्री छ कि छैन?
आधा चिजु खोइ।
त्यही त नि।
खै आधा चिज हाम्रो।
अब कसको छोरो पाउँछ उसको नाम नाच नाचेर चाहिँ।
नाचिहाल्ने।
सबै मतिर मात्रै नहान्नु न त।
खसी माग्दैनौँ होइन।
गाह्रो हामीलाई, मलाई फेरि।
फेरि छोरा पाउने बन्जरलाई फेरि। होइन, अहिले होइन, भोलि पार्टी खाने बेलामा नाचेको, मादल बजाएर पैसा हाल्ने।